म एकदमै ऱ्यान्डम भ्लग भन्ने गर्छ होइन, ऱ्यान्डम भ्लग बनाउँदैछु हो। अहिले चाहिँ म जस्ट आइसकिसकेँ हो। यस्तो डरलाग्दो मलाई चाहिँ भोक लाग्यो हो, नो अप्सन। अब चाहिँ म के भन्दैछु, चिया बनाएर खान्छु हो। यहाँनिर चिया बनाउने यो पनि मैले नि पहिला चिया बनाएर बिर्सेर छोडिराखेकोले चाहिँ यस्तो भएको छ। यो डढेको छ पुरै हो, कस्तो सफा गर्दा पनि गएन यो चाहिँ डढेर। के के भन्नु र ड्युटीमा हो, भन्दा भन्दा पनि ढिलो आइपुगेँ हो। 8 बजीको छुट्टी हो, तर के गर्दा गर्दा कस्टमरहरू थियो हो, यताउता गर्दासम्म चाहिँ 8:15 भएको थियो म निक्लिँदा चाहिँ हो। ट्यान कपडा पनि चेन्ज गरिसकिहालेँ एकैछिनमा हो। अब चाहिँ कपडाहरू राख्नु पर्यो, भोलि त फेरि चाहिन्छ मलाई हो। मेरोमा चाहिँ नि मर्निङमा चाहिँ कति रुपियाँ थियो भन्नुहोस् त। मर्निङमा चाहिँ हातमा चाहिँ नि मेरोमा 300 रुपिस थियो। अहिले हेर्नु न मेरोमा कति छ, ओन्ली 220 रुपिस। सो 280 रुपिस चाहिँ एक दिनमै सकेछ। के सक्छ घरि के सौदा ल्याउनुपर्छ हो। छु देखाउँछु ल म तपाईँलाई। यहाँ अन्डा छ तिनवटा हो, अन्डा छ। अनि यो अन्डा पनि झन्डै फुटाइ पठाएछु मैले चाहिँ हो, ठ्याक्कै भुइँमा राखिदिएर हो। अन्डा छ, दाल लिएको छु हो, चायपत्ती, अन्त दुध पाउडर लिएको छु। दुध ल्याउँ भने मलाई एक प्याकेट खाइसक्दिनँ हो, त्यही भएर दुध पाउडर लिएको छु हो। अनि यहाँ सब्जीमा चाहिँ मैले लिएको छु टमाटर, 10 रुपियाँको टमाटर, 15 रुपियाँको प्याज, 15 रुपियाँको भेन्डी, 10 रुपियाँको यो खिरा। हेर्नुहोस् न, हाम्रोमा कति 5 रुपियाँ केजी पाउँछ होला, यो 10 रुपियाँको एउटै हो। अब यो भुइँमा राखियो भने त किच्याउँछु हो, त्यही भएर यसलाई चाहिँ साइड लगाइदिइहालौँ। अनि पानी पुरै उब्लिसकेको छ, अब म चियापत्ती हाल्छु ए हो। ए चियापत्ती पनि हालेँ, अब म चिनी हालिदिन्छु। चिनी पनि सक्नु आँटेछ हो, चिनी पनि हालिदिन्छु। चिनी पनि फेरि कस्तो डरलाग्दो खान्छु कि म चाहिँ, त्यही भएर पनि मोटिनुमा चाहिँ मेरो एकदम हेल्पमा चाहिँ गरेको मलाई। अब हेर्नुहोस् मेरो ग्लास कत्रो ठुलो छ, अब यो ग्लासको फुल चाय बनाउँछु हो। सो अब त्यसको लागि चाहिँ प्रिपरेसनको लागि चाहिँ दुध पाउडर यो दुईवटामा चाहिँ दुईवटै चलाउँदिनँ, एक प्याकेट युज गर्छु होइन। डाइरेक्ट फेरि यो चाहिँ यस्तो घोल्ने पनि कुरा छैन, फर्स्टमा यो दुध पाउडर हालिदिएँ हो टक्कै होइन यहाँनिर। अनि चाहिँ यो चायपत्ती पनि अब यसलाई कहीँ राख्ने जग्गा खोज्छु म, अहिले यहीँ हुँदै गरोस्। पाउडर हालिसकेँ हो। अब चाहिँ म अलिक यसलाई बोइल हुनु दिँदैछु, अलिकति उब्लिनु दिँदैछु चायपत्तीको रङ आओस् भनेर। खासमा कुनैमा भन्छ मजाले उबाल्यो भने राम्रो कलर आउँछ भन्छ, कसैले भन्छ बेसी उबाल्नु हुँदैन भन्छ, कोही कसको कुरा जान्नु है। चाय रेडी भएछ हो, म अब यो चायलाई सार्दैछु ल। भएछ रेडी हो। अब म यसमा यो मेरो कपमा चाहिँ हाल्दैछु। मैले तपाईँलाई भनेको थिइनँ भोलि बनाउँछु भनेर, हेर्नुहोस् ल। Let's taste it. मिठो भयो कि, तर एउटा काम बिग्रियो मेरो, जिब्रो पिल्छ्यो। आयो स्टाइल पार्नु पनि हुँदैन भन्छ नि, त्यस्तै भयो। स्टाइल चाहिँ पारेको होइन कि, तर अनकन्सियसली हुन्छ नि, मलाई लाग्यो कि मेरो मुखले चाहिँ लिनु सक्छ यति गरम भनेर जिब्रो पिल्छ्यो नि। नाइस। के गर्नेवाला छु भने चाहिँ आलु चाहिँ होइन, आलु र अन्डा बोइल गर्छु होइन, त्यसपछि आलु र अन्डाको सब्जी बनाउँछु भनेर सोचेको छु हो। अन्त यहाँनिर चाहिँ आलु यहाँ पहिला काटेर हाल्छु हो, त्यसपछि धुन्छु, त्यहाँदेखि फेरि अन्डा माथिबाट हालेर चाहिँ यसलाई चाहिँ म पकाउँछु होइन। छिटो छिटो गर्नुपर्छ, छिटो छिटो गरेर सुत्नुपर्छ नि त। तपाईँहरूलाई के भन्नु, मैले भ्लगिङ गरेको त्यस्तो आउँदैन पनि होइन, भ्लग गर्नु थालेको निकै भइसक्यो होइन, तर पनि मलाई स्टिल आउँदैन होइन। अनि चाहिँ के गर्नु, यस्तै छ जिन्दगानी। सो राम्रै लाग्छ तर मलाई नि, मलाई त्यस्तो गिला सिक्वा चाहिँ लाग्दैन है। तर कतिजना हुन्छ नि मेरो जिन्दगी त कस्तो जिन्दगी भन्छ नि, त्यस्तो चाहिँ छैन हौ। म मेरो प्रेजेन्टमा जिउँछु हो, जे छ त्यही छ होइन। सोचेर फ्युचरको बारेमा सोचेर र पास्टको बारेमा सोचेर केही पाउने कुरा छैन होइन। त्यही भएर चाहिँ I prefer happiness over this all thinking.
यो आलु धोएर हालेको छु, यो पनि अलिअलि पखालेको छु। अब यसमा हाल्नुपर्छ यसरी होइन। त्यहाँदेखि चाहिँ नुन हालिदिनुहोस् अलिक, भन्ने गर्छ नुन हाल्यो भने चाहिँ आलु अलिक टेस्टी हुन्छ अरे, र म नुन हाल्ने आदत छ हो। नुन चाहिँ यति यति जति हालिदिन्छु म हो। हेर्नु न, मैले काम बिगारेको त हो त रहेछु त, के भन्नुहोस् त। यी राख्दाखेरि क्याच्चै पारेछु, अब यहीँनिर यस फुट्छ अब एकदम, के गर्नु अब यस्तै छ जिन्दगानी। के हो अन्डा र आलु। अब चाहिँ म खुट्टा हात धुन्छु होइन, अन्त चाहिँ खुट्टा हात धोएर चाहिँ आउँछु। यो पछाडि प्लास्टिक झुन्डिराख्नु देख्नु भएको छ नि, यस्तो के छ काम भन्नुहोस् त। म चाहिँ मोबाइल यहाँनिर चार्ज गर्छु नि त हो, चार्ज गरेर चाहिँ राख्ने झुन्डाउने जग्गा त्यहाँनिर झुन्डाउँदाखेरि चाहिँ ढुक्कै हुन्छ नि, झर्दैन नि त हो। त्यस्तोहरू ह्याकहरू तपाईँहरूले पनि अप्नाउनु भएको होला सायद। अब खुट्टा त अलिअलि धोइदिनै पर्यो होइन आएपछि। एक्चुली म चाहिँ अघिनिर सबभन्दा पहिला आएर चाहिँ खुट्टाहरू धुन्छु कि, तर आज चाहिँ मलाई एकदमै भोक लागेको फिल भएर चाहिँ नि केही गर्नु सकिनँ हो। सबभन्दा पहिला चाहिँ मैले चाय बनाएर पिउँदै थिएँ हो, पिएको पनि छुइनँ त्यस्तो पनि कि। अब चाहिँ मेरो खुट्टा हात धुनु सुरु भयो हो। धुनु पऱ्यो नि त होइन, यस्तो मैला भइरहेको हुन्छ जुत्तामा दिनभरि बसेर होइन। उल्टा छु है म चाहिँ, मान्छेहरूको हात धोएर खुट्टा धुन्छ, म चाहिँ खुट्टा धोइसकेर हात हो। यहाँको पानीमा चाहिँ नि आइरन बेसी भएर होला कि सट सट जान्छ। अगर यदि हाम्रो घरमा यसरी धुनु भने चाहिँ पानी चाहिँ कति लाग्छ भन्नु न। ल, खुट्टा हात पनि धोइ भइसक्यो। म चाहिँ आज चाहिँ जस्तो छु म त्यस्तै तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु है। नो फिल्टर नथिङ। मेरो घर आएको बादमा आफ्टर ड्युटी कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदैछु हो। टक्कै अब टवल पनि यहीँ राखिरहेको हुन्छु नि त, पानी पऱ्यो कि के हो। अनि चाहिँ टवल पनि कुनै फेसवास सेसवास छैन हो, छ कि यादै आउँदैन तर फेसवास युज गर्न। केयरिङ गर्ने भए पो अब हो, केयरिङ गर्ने त राम्रो हुन्छ नि। अनुहारको केयर गर्नु छोडिदिएको मैले, जति गर्नु चाहिँ टिनेजमै गर्थेँ म। हालेको छु। अब यसलाई निर धुन्छु म, अन्त पकाउँछु। बसाउनु मात्रै बाँकी छ। लागि मसला काट्दैछु। टमाटर एउटा, यहाँ लाम्चे खोर्सानी यति काटेको छु, अदरक अनि चाहिँ छ लसुन एउटा होइन। छिटो छिटो गर्नुपर्छ। अब फर्स्टमा चाहिँ म हेर्नु न यस्तो छ है हाम्रोमा, यसमा चाहिँ कुच्चाउँछु अदरक। मलाई चाहिँ चलाउनै आउँदैन, चलाउनु देखाउँछु म तपाईँहरूलाई, मतलब चाहिँ आउँदैन हो। मलाई चाहिँ चलाउनु पुरा अप्ठ्यारो लाग्छ। मलाई भाइ यो अहिलेसम्म पुरा अप्ठ्यारो लाग्छ हौ यो, के भन्छ यसलाई, ओखली छ नि ओखली। औ भाइ, यो ओखली चलाउनु पुरा अप्ठ्यारो लाग्छ हौ मलाई। ओखली ओखली सबै उछिटी जान्छ हौ, भित्रकै सबै उछिटी जान्छ हुन्छ नि, त्यही त भनेको हो। अनि यतिको भयो बेसी नै, यहाँनिर नुन काम हुँदैन हो, यतिको भएर साँच्ची भन्यो भने मलाई कुकिङ चाहिँ त्यस्तो पारा आउँदैन कि, मतलब केमा के मसला हाल्नुपर्छ, केमा के हुनुपर्छ जरुरी चाहिँ थाहा छैन कि, जे छ त्यो सबै हालिदिन्छु म चाहिँ हो। अब भनौँ भने त लसुनको टेस्टमा अदरक नहाल्नु पर्ने, अदरकको टेस्टमा लसुन नहाल्नु पर्ने होइन, सबैमा यसरी काट्नु यसरी हो, ऱ्यान्डम होइन, ऱ्यान्डम तरिकाले यसरी काटिदिन्छु। यसरी टुप्पो टुप्पो काट्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई त निकाल्नु यसको भित्रको। कच्ची डोरियाले मंगे तेरी तुरना बे, तू सिंगार रे न न न न गे ना रे, तू ही हेरे ना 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 ना। लसुन पनि कुचाउँदैछु हो।
कि म चाहिँ उछिटेर के हुन्छ हुन्छ, हातले यसरी छोपेर पो गरिदिन्छु अन्त म त। बाङ्गो टेढो सब चलेगा। यतिको भयो भने भइगयो, बेसी खुस्याउनु हुँदैन। त्यो भरे फ्लेभर गयो भने है, बेसी खुस्याउनुले गर्दाखेरि होइन। अन्त आलुले पनि बेसी नै आवाज गर्दैछ, निकाल्ने बेला भएको कि के हो कि होइन हौ। के साह्रो सिटी लाग्यो एकैछिनमा यहाँनिर। 3-4 मिनट त वेट गर्नु नि होइन। सो फाइनली टमाटर पनि म ऱ्यान्डम तरिकाले काटिदिन्छु है। हेर्नुहोस् है। रेडी भइसक्यो। भन्दा टमाटर, खोर्सानी, ओहो, अहिले पो देख्दैछ, प्याजै काटेको छैन रहेछ। दिमाग खराब हो। र चाहिँ यसरी काटेर निकाल्नु चाहिँ सजिलो हुन्छ अन्त काट्नु। मेरो चाहिँ आज त्यस्तै छ है, चाय देखिराख्नु भएको छ त्यहाँनिर होइन, साइडमै चिया बनाउनु चाहिँ म चाहिँ खान्छु पनि भन्छु कि, तर यो सेल्लिँदा पनि खाएकै हुँदैन, पिएकै हुँदैन म चाहिँ हो। सो चाहिँ मैले यति काटेको छु हो। के हो, अब यसलाई छिटो छिटो उकाउँछु, छिटो छिटो काट्छु हो। अन्डा चाहिँ अघिनिर फुटेको चर्केको थियो र पनि केही भइरहेन रहेछ हो। यहाँ चाहिँ आलु म उकाउँदैछु। यसरी बनाउँछु नि त यो अन्डा भएकोसम्म चाहिँ आलु अन्डा चाहिँ पहिला यसरी फ्राई गर्छु हो। ल, झन्डै तालुमा आलु फल्यो। त्यति बेलासम्म चाहिँ म अन्डा हुँदैसम्म चाहिँ यो छिटो छिटो आलु उकाउँछु हो। मेरो पकाउने स्टाइल सिक्नुहोस् है तपाईँहरू पनि। ऱ्यान्डम पकाइदिन्छु म त हो। बिहान त अब पकाउनै पऱ्यो मिहिनेत गरेर होइन, अहिले बेलुका त खाएर सुत्नु त हो होइन, बेसी मिहिनेत गर्दिनँ त। कोही कोही बेला चाहिँ गर्छु कि, आज चाहिँ अलिक मुड छैन। ब्राउन बनाऊँ भनेको त के हो, डार्क ब्राउन पो हुँदैछ त अन्त। आम्मा हो, ओहो। झन्डै डढ्यो। आलु पनि हाल्दैछ। चाहिँ म एकदम स्टार्टदेखि देखाउँ भनेको मैले कसरी गरेँ भनेर, तर तेल खाँदैछ एक त हो, अन्त चाहिँ गर्नु पाइनँ। पहिला मैले लसुन र यो लाम्ची हालेँ हो, त्यसपछि चाहिँ प्याज हालेँ, अदुवा पनि हालेँ हो। अब अलिअलि यसरी चलाएर चाहिँ यसमा टमाटर हालिदिन्छु। अब भने चाहिँ टमाटर हाल्नुपर्छ होइन, टमाटर हालेँ। चाहिँ रेडी भइसक्यो है। चाहिँ हल्दी हालेँ होइन, म मिर्ची पाउडर हालेँ हो, सबै हालेँ। अब चाहिँ म यहाँनिर हाल्दैछु जिरा पाउडर। अलिकति पानी हालेर चाहिँ म पनि खानु पाइहालेँ। यम्मी। यम्मी। भेज मोमो कि दामी। 30 रुपियाँ पर प्लेट हो, 10वटा पिस दिन्छ हो। दामी थियो। मैले पनि खाइसकेँ। अन्त यतिको भयो है।
अब चाहिँ म यहाँनिर कालो हाल्छु। कस्तो राम्रो कलर आएको छ। सो अहिले चाहिँ नाइट टाइम भइसकिसक्यो होइन, अनि डिनर त बनाएँ हो, अन्त भिडियो गर्नु पनि पाइनँ रहेछु, बिर्सेछु मैले चाहिँ हो। त्यस्तो छ है दिमाग चाहिँ। तपाईँहरूलाई कुकिङ गरेर लास्टमा मैले कस्तो बनाएँ भनेर देखाऊँ भनेको, त्यो पनि गर्नु सकिनँ हो। आजको भ्लग चाहिँ मेरो यो मेरो ऱ्यान्डम भ्लग चाहिँ आज यहीँ एन्ड गर्छु होइन। See you in the next vlog, till then take care, bye bye, good night.